आज हामी हेटौँडामा रहेको एउटा रमणीय स्थान, तीर्थस्थल भन्नुपर्छ, मनकामना माताको दर्शनको निम्ति हामी जाँदैछौँ। मनकामनासम्मको यात्रामा हामी निस्कँदैछौँ। अहिले एकदमै सजिलो छ, यदि तपाईँ आउनुभएको छैन भने धेरै सजिलो छ, किनकि पुरै तलदेखि माथिसम्म स्ल्याब परिसकेको छ र एडभेन्चर मनपर्ने साथीहरूले चाहिँ हिँडेर पनि जान सक्नुहुन्छ है। हिँड्नको निम्ति छुट्टै बाटो छ, भर्याङको मार्ग हुँदै जानुपर्छ। हामी आज यो तलको बाटो अर्थात् यो भर्याङको बाटो हुँदै जानेछौँ। तपाईँलाई यो जङ्गलको हरियाली देखाउँदै हिँडेर जाँदाखेरि कस्तो बाटो पर्छ भनेर आज हामी देखाउँछौँ। सँगै स्ल्याबको बाटो पनि देखाउँछौँ। यसो गरी हिँडेर जानको निम्ति चाहिँ भर्याङ सुरु हुन्छ। भर्याङ निकै लामो छ, निकै माथिसम्म टुप्पोसम्म नै भर्याङ छ। त्यसैले तपाईँ सक्नुहुन्छ, तपाईँ हेल्दी हुनुहुन्छ भने मात्रै हिँड्नुहोला। यो चाहिँ मेरो रिक्वेस्ट, सजेसन पनि यो चाहिँ मेरो रहेको छ तपाईँहरूको निम्ति। यदि तपाईँको हेल्थले साथ दिएको छैन भने चाहिँ प्लिज तपाईँहरू स्ल्याबको बाटो हुँदै जानुहोस् है। हामी अघि बढ्न थालिसकेका छौँ, हामी अघि बढ्दैछौँ। यसरी चाहिँ मनकामना जाने बाटो चाहिँ अगाडि छ। यसरी भर्याङको बाटो हुँदै हामी जान्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पुरै हरियाली छ। हरियो जङ्गलको बिचबाट जाँदाखेरिको रमणीय त्यो समय, त्यो क्षण आफैमा कति रमाइलो छ त्यो तपाईँले हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ। यसरी हामीले बाटोमा एउटा किरा पनि देख्यौँ, मैले किरालाई पनि लिएँ। भर्याङ धेरै लामो छ, यसरी एकदमै अग्लो ठाडो टाइपको भर्याङ छ, त्यही पनि हामी चाहिँ अघि बढ्दैछौँ। हामी चाहिँ हिँडिराखेको छौँ, तपाईँले पनि देखिराख्नु भएको छ है। अब मेरो सास पनि फुलिन थालिसकेको छ, स्या स्या बढिसकेको छ। यसैबाट पनि तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ कि यो भर्याङ कतिसम्मको लामो र ठाडो टाइपको छ, तपाईँले यसबाट पनि अन्दाज गर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ अघि बढी नै रहेका छौँ। यहाँ तल हामी हेर्न सक्छौँ, धेरै गहिरो छ, अर्थात् हामी धेरै माथि आइसकेका छौँ र मन्दिरसम्म पुग्न चाहिँ अझ पनि धेरै नै बाँकी छ, धेरै डाँडा चढ्नु बाँकी छ। मैले अघि पनि भनेँ है, यहाँबाट हेटौँडा बजार हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। हेटौँडा बजार कस्तो छ, कतिसम्म फैलिएको छ, यहाँबाट केही झलकहरू देख्न सकिन्छ, अझ माथिबाट राम्रो देखिन्छ। अब चाहिँ करिब करिब हामी मनकामना मन्दिर नजिक आइसकेका छौँ। अब धेरै चढाइ बाँकी छैन, थोरै मात्र बाँकी छ। यहाँबाट देख्न सकिन्छ त्यो अग्लो स्थानमा चाहिँ पुग्नुपर्ने हो। यहाँबाट फेरि हेटौँडा बजारको दृश्य पनि एकदमै राम्रो देखिन्छ। यसरी यहाँ हेटौँडा बजार, सिङ्गो हेटौँडा के कस्तो छ भनेर यहाँबाट छर्लङ्ग देखिन्छ। अझ माथिबाट स्पष्ट देखिन्छ, म त्यो पनि देखाउने छु। अब चाहिँ मन्दिरको हामी धेरै नजिक छौँ। यहाँ यसरी घाम पनि छर्लङ्ग देख्न सकिन्छ, किनकि यो रुख यो जङ्गलहरूबाट चाहिँ अलिक माथि आइसकेका छौँ, करिब करिब मन्दिरको नजिक। त्यसैले यहाँबाट चाहिँ घामको लाइट पनि अलिक बढी नै आइरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसरी हाम्रो हालत यस्तो भइसकेको छ है, डाँडा चढ्दाको अवस्था। तर पनि माथि पुग्दाखेरिको त्यो रमणीय त्यो क्षण होइन, त्यो सम्झेर चाहिँ हामी अझै अगाडि नै बढिरहेका छौँ। अब एकदम थोरै मात्र समय बाँकी छ। अघि हामी तलबाट छुटेका थियौँ भने एउटा स्ल्याबको बाटो थियो, जहाँबाट चाहिँ गाडीहरू आउने बाटो थियो। अनि अहिले हामी चाहिँ भर्याङको बाटो आयौँ र यो भर्याङको बाटो सकाएर हामीले स्ल्याबको बाटो भेटिसकेका छौँ। अघि त्यहाँ जुन तल मैले देखाएको थिएँ त्यो स्ल्याबबाट आएको भए चाहिँ हामी यो बाटोमा आइपुग्थ्यौँ। यो बाटो हुँदै यसरी अगाडि चाहिँ हामी बढ्यौँ भने मन्दिरमा पुग्छौँ। र यहाँ पनि म देखाउँछु, यहाँबाट चाहिँ भर्याङको बाटो छ, यहाँबाट चाहिँ हिँडेर आउन सकिन्छ। अब गन्तव्यलाई अझ अगाडि बढौँ, माथि गएर अझै अरू पनि धेरै रमाइला रमणीय कुराहरू छन्, म तपाईँलाई देखाउँदै जान्छु। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यो दृश्य देखाउन मलाई एकदमै मन थियो है। तपाईँले हेर्न सक्नुहुन्छ हेटौँडा बजार कस्तो छ, कत्रो छ र माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ। यतिखेर मैले जुम गरेर देखाइरहेँ। हाम्रो हेटौँडा यस्तो छ, तपाईँहरूले हेरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अझै राम्रोसँग चाहिँ म माथि गएर देखाउँछु। हाम्रो केही साथीहरू यता तलबाट आउँदै हुनुहुन्छ। हिँड्न गाह्रो छ, भर्याङ चढ्यौँ हामीले, धेरै लामो भर्याङ थियो, तपाईँहरूले पनि देखिहाल्नुभयो। हाम्रो साथीहरू यसरी पछाडि आउँदै हुनुहुन्छ। यो मैले अघि देखाएँ, यो स्ल्याबबाट चाहिँ गाडीहरू भ्याकलहरूको लागि हो होइन। यहाँ पनि यो भित्ताहरू एकदम काटिएर बनाएको, तर पनि दृश्य एकदम राम्रो छ, राम्रो देखिन्छ। यसरी हेटौँडामा घुम्नको निम्ति यो एउटा एकदमै राम्रो गन्तव्य हुनसक्छ तपाईँको निम्ति पनि। यहाँ चाहिँ यसरी यति ठुलो एउटा पहाड नै काटेर चाहिँ बाटो निकालेको छ। धेरै समय भएको छैन यो स्ल्याब बनाएको चाहिँ। पहिले त्यो भर्याङ मात्र थियो, यहाँ कच्चा बाटो थियो। अहिले स्ल्याब गरेर एकदमै सजिलो भएको छ। स्ल्याबको बाटो हेर्दै जाँदाखेरि हामी यहाँसम्म आइसकेका छौँ होइन। अघि जुन भर्याङको बाटो आयो त्यो भर्याङको बाटोलाई काटिएर यसरी यो बिचमा स्ल्याब बनेको छ। अब चाहिँ हामी यो भर्याङ चढ्ने कोसिस गर्नेछौँ। यो भर्याङको बाटो भएर माथि जानेछौँ। My God, finally चढ्यो। त्यो भर्याङ चाहिँ चढ्यौँ हामीले होइन, त्यो डिलबाट चढ्यौँ। चढ्न चाहिँ एकदमै गाह्रो भएको थियो। एकजना भाइलाई माथिबाट तान्न लगायौँ। एनिवेज, यात्रा फेरि पनि अगाडि बढौँ। यो भर्याङको बाटो भएर हामी माथि जाँदैछौँ। यहाँ तल मैले अघि देखाएँ त्यो स्ल्याब चाहिँ त्यहाँ तल छ। त्यो स्ल्याबको बाटोबाट सजिलै जान सकिन्छ, तर हामी चाहिँ यो भर्याङको बाटो हुँदै माथि बढ्दैछौँ। भर्याङ पनि सजिलो चाहिँ छैन है, एकदमै हेर्दाखेरि सिधा छ, ठाडो टाइपको छ, गाह्रो छ, तर पनि यो एडभेन्चर जस्तो भइरहेछ हामीलाई चाहिँ। भर्याङको बाटो सकाएर फेरि हामीले स्ल्याबलाई भेटिसकेका छौँ। भर्याङ फेरि यहाँबाट जोडिन्छ। अब चाहिँ हामी त्यो भर्याङ चढ्दैनौँ, भर्याङ चढेर धेरै गाह्रो भइसकेको छ। स्ल्याब चाहिँ यो बाटो हुँदै आउँछ। अहिलेको भर्याङ चाहिँ यहाँबाट सकियो। अब फेरि पनि अगाडि नै बढ्छौँ, अब स्ल्याबबाट अगाडि बढ्छौँ है। यसरी यहाँको वातावरण चाहिँ सफाइ बनाउनको निम्ति यहाँनिर यसरी ठाउँ ठाउँमा चाहिँ डस्टबिन पनि राखिएको छ। यो बाटोबाट चाहिँ यसरी बाइकहरू कुनै पनि भेहिकलहरू चाहिँ लिएर आउँदा धेरै सजिलो। थकाइ यस्तो छ है, यस्तो पातलो मान्छेहरूलाई पनि यो भर्याङ चढ्न धेरै गाह्रो छ। यो बाटो हिँडेर आउने मान्छेहरूको अवस्था हेर्न सकिन्छ यहाँ है। यहाँबाट देखिन्छ हेटौँडाको एकदमै रमणीय दृश्य। हामी धेरै अग्लो स्थान आइसकेका छौँ भर्याङबाटै। फेरि पनि हेटौँडा यसरी जुम गरेर हेर्न सकिन्छ। यस्तो अवस्थामा छौँ हामी यति लामो भर्याङ चढेर। यहाँ कोही कोही चाहिँ चार्ज गर्दै हुनुहुन्छ आफूलाई म्युजिकबाट। फाइनली हामी आइसकेका छौँ भन्दा पनि हुन्छ। अब चाहिँ त्यहाँ माथि तपाईँले देखिरहनु भएको छ, करिब करिब मन्दिरको नजिक पुग्यौँ। यो उकालो चढ्ने काम चाहिँ अब करिब करिब सकियो भन्दा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले फेरि पनि स्ल्याबको बाटो भेटिसकेका छौँ। करिब करिब 44-45 मिनटको भर्याङ चढाइ अनि हिँडाइपछि मन्दिरको एकदम नजिक आइसकेका छौँ। अब यो बाटो भएर अलिकति माथि पुगेपछि मन्दिर आउँछ। खुसीको कुरा के छ भन्दा अब भर्याङ चाहिँ चढ्नु पर्दैन। आज चाहिँ विशेष गरी नागपञ्चमी भएको कारणले गर्दाखेरि पनि यहाँको दर्शनको निम्ति, भगवान् दर्शनको निम्ति, मनकामना दर्शनको निम्ति धेरै भक्तालुहरू श्रद्धालुहरू चाहिँ आउनुभएको हामीले पायौँ। यहाँको वातावरण पनि एकदमै रमणीय छ, हरियाली, चारैतिर हरियाली। हेटौँडाको छेउमै डाँडामा रहेको छ यो। हामीले करिब करिब यो डाँडाको यात्रा सकायौँ। त्यहाँ माथि पुग्ने बित्तिकै मन्दिर छ। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ यो 45 मिनटको हिँडाइ सकिएपछिको जुन खुसी हुन्छ नि, त्यो उहाँले व्यक्त गर्दै हुनुहुन्छ। करिब करिब नजिक हामी अब यसरी यहाँ चाहिँ सानो सानो पसल अनि घरहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यति लामो उकालो चढाएपछि एकछिन थाक्यौँ र हामी यहाँ विश्राम गर्न बसेका छौँ। थकाइ मेटाउँदै चिसो पानी पिउँदै यहाँ हामी रेस्ट गरिरहेका छौँ। यहाँ दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ।
आधा चाहिँ कोक किन, कोक र यो पानी।
अब चाहिँ भने हामी मन्दिरको छेउमै आइपुगेका छौँ, मन्दिरको अगाडि आइपुग्यौँ। यसरी देख्न सकिन्छ।
मम्मी, एउटा मेरो बोक्नु न।
यहाँ आमा बसिरहनु भएको छ।
ले नि त, तँलाई गाह्रो भयो, म बोक्छु भन् न त त्यो।
बसेर
ल ल, यो भनेको
किन बोक्नु खोजिरहेको? अब बस्ने ठाउँ
अब यहाँबाट चाहिँ मन्दिरको बाटो स्टार्ट, यहाँबाट देख्न सकिन्छ। यो हामी मन्दिरमा आइपुग्यौँ।
मम्मी।
यसरी मन्दिरको गेट छिरिसक्यौँ हामी। मन्दिरमा यहाँ धेरै कामहरू भइरहेछ। फाइनली हामी मनकामना मन्दिरमा आइपुगिसकेका छौँ। यो मन्दिर चाहिँ, मन्दिरको वरिपरि पनि एकदमै राम्रो बनाइएको छ। तर दुःखको कुरा चाहिँ यहाँबाट चाहिँ अलिकता पहिरो गएछ, सायद यो पानी एकदम धेरै परेको थियो विगत केही दिनमा, त्यो कारणले गर्दा पहिरो चाहिँ गएछ यहाँ। अब म मन्दिरलाई रिङ्गै घुमाएर दर्शन गराउँछु तपाईँहरूलाई। यसरी मन्दिरलाई चाहिँ रिङ्गै हेर्न सकिन्छ। मन्दिरको एरिया यस्तो छ। यो चाहिँ मन्दिरको ब्याक साइड, यो मन्दिरको फ्रन्ट साइड। अलिकता चाहिँ के भयो भन्दा यो लकडाउनमा चाहिँ लकडाउन कारणले गर्दाखेरि मन्दिरहरू बन्द थिए। यहाँ मन्दिर पनि बन्द गरिएको छ। भित्र चाहिँ हामीले दर्शन गर्न पाएनौँ। बाहिरैबाट तपाईँलाई मनकामना मन्दिर देखाउँदैछौँ, हेटौँडाको मनकामना मन्दिर। मन्दिरको अगाडि यस्तो गरी ठुलो ठुलो वृक्ष छ बर पिपलको, यो पनि देख्न सक्छौँ। यसरी मन्दिरको साइडमा गणेश भगवान विराजमान हुनुहुन्छ। मनकामना मन्दिरबाट चाहिँ यसो गरी रिङ्गै पहाडहरू देख्न सकिन्छ। एकदमै रमणीय दृश्य देखिन्छ यहाँबाट।
म गएँ है त।
कति आनन्द छ यहाँ, एकदमै शीतल सरर हावा चलिरहेको छ। वरिपरि हरियाली डाँडा काँडा, यसरी रिङ्गै डाँडा काँडा हरियाली छ। यसरी आज हामीले मनकामना मन्दिरसम्मको यात्रा जुन थियो तपाईँलाई थोरैमा देखाउने प्रयास गऱ्यौँ। मनकामना मन्दिर जाँदाखेरिको बाटो के कस्तो छ, यहाँको इन्भाइरोमेन्ट के कस्तो छ, यो तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। एकपटक हेटौँडा आउनु हुँदाखेरि मनकामना मन्दिरको दर्शन गर्न भने नभुल्नु होला। आजको निम्ति यो भिडियो चाहिँ यति नै। यो हाम्रो टिमहरू म देखाउँदैछु यतिखेर। टिमको तर्फबाट बाई बाई।
फेरि फेरि आउँदै गर्नु होला साथीहरू।
ओके, अब नेक्स्ट भिडियो फेरि पनि भेट हुनेछ। आजको लागि चाहिँ हेटौँडादेखिको मनकामनासम्मको यात्रा यति नै। अवश्य पनि यो भिडियो हेरेर तपाईँले मनोरञ्जन लिनुभयो होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ।